बालेन सरकारले पहिलो युट्युबरलाई पक्राउ गरिसकेको छ र I was quite surprised that it was not me। सायद मैले भनेको कुरा अलिकति लो क्वालिटी र स्लो पेसमा भएर होला, बट एनिवेज, यो मान्छे एक्चुअली फनी रहेछ र यो मान्छेलाई अरेस्ट गरेको कारणले गर्दाखेरि अझ यसलाई बुस्ट हुनेछ। यो हडेस हो कि हेट्स नामको युट्युबरलाई प्रधानमन्त्री विरुद्ध अपशब्द बोलेको भनेर पक्राउ गरिएको थियो। त्यसपछि मैले यसको कन्टेन्ट गएर हेर्नै पर्यो। यो मान्छेको कन्टेन्टमा मैले दुई तिनवटा चिज देखेँ। यो मान्छेले 18+ कन्टेन्ट बनाउँछ र 18 भन्दा मुनिकाले यो कन्टेन्ट हेर्न पनि हुँदैन। अनि मेरो पर्सनल विचारमा भन्ने हो भने त अन्डर 16लाई त खासमा हातमा फोन पनि पर्नु हुँदैन। आजकल जन्मिँदै केटाकेटीहरू रिल्स हेर्छन्। अनि नेक्स्ट भनेको जुन कन्टेन्ट बनाएर यो मान्छे अरेस्ट भयो, त्यो कन्टेन्ट भने राम्रो थिएन। अथवा अर्को शब्दमा भन्नुपर्दाखेरि बालेनको बारेमा बनाएको कन्टेन्ट चाहिँ फन्नी थिएन। राम्रोको मतलब मेरो विचारमा फन्नी हो ऊ, किनभने कमेडियन हो, उसले फन्नी हुने प्रयास गर्दैछ र ऊ यो भिडियोमा भने फन्नी थिएन। अनि थर्ड पोइन्ट गर्दाखेरि he is actually funny। मैले अरू भिडियोहरू हेर्दाखेरि चाहिँ ऊ एकदमै फनी लाग्यो मलाई। मैले यो कमेडी दरबार सर्बार के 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 अन्यथाहरू हेरेको छु र they are not funny because they play to their audience। भन्नाले उनीहरूले अडियन्सलाई चित्त नबुझ्ने कुरा केही पनि गर्दैनन् अथवा समाजले गाली गर्ने कुरा उनीहरूले गर्दैनन्। तर जनता पनि कहिलेकाहीँ त भेडा हुन्छन्। अनि जनतालाई सधैँ चित्त बुझाएर त कसरी चल्छ र? भन्नुको मतलब बालेन शाहले जितेको मतलब अब बालेन शाहको विरुद्धमा बोल्नै नहुने हो त भन्ने हो कि फ्री स्पिच भनेको केपी ओली अथवा अरूलाई गाली गर्दा मात्रै हुने हो त भन्ने कुरा हो? फ्री स्पिचको मतलब आफूलाई चित्त नबुझ्ने कुरा पनि बोल्न पाउनुपर्छ। मलाई चित्त नबुझ्ने कुरा पनि तपाईँले गर्न पाउनुहुन्छ, त्यो तपाईँको अधिकार हो। फ्री स्पिच भनेकै त्यही हो। यदि नेपालमा फ्री स्पिच छ भने त्यो मान्छेलाई त्यो भिडियो बनाएको कारणले गर्दाखेरि अरेस्ट गर्न मिल्दैन। केही भल्गर शब्दहरू प्रयोग भएका छन्, तर त्यो फ्री स्पिचमै आउने कुरा हो। त्यसैले मैले सरसर्ती हेर्दाखेरि यो मान्छेले एकदमै टफ रोड सेलेक्ट गरेको छ। यो मान्छे फन्नी त छ, प्लस यसले साधारण मान्छेले सोच्ने तरिकालाई पनि च्यालेन्ज गर्दैछ। अनि कमेडी मैले निकैवटा देशको हेरेको छु। मैले जर्ज कार्लिन हेरेको छु, निकी ग्लेजर हेरेको छु, पट्रिस ओनिल हेरेको छु। यिनीहरू कुनै पनि मान्छेको विरुद्धमा बोल्न डराउँदैनन्। प्लस तिनीहरूको जोक पनि रमाइलो हुन्थ्यो। पोखरेल तिनीहरूकै लेभलको त होइन, तर तिनीहरूकै जनरको हो। सायद ऊभन्दा फनी नेपालमा कोही कमेडियन छैनन् होला। आदर्श मिश्रा अलिकति क्लोज आउँछ होला, तर ऊ पनि त्यत्तिको क्लोज होइन। अब यत्रो बयान गरिदिइसकेपछि त्यो मान्छेको भिडियो गएर आफै हेर्नु होला र आफ्नो ओपिनियन आफै बनाउनु होला। धन्यवाद।
Subscribe.